हामी कहाँ हिँडेको रे दिदी?
स्याउको पुच्छर भन्छ त उहाँ जङ्गलमा हामी उसो भएर टिपी खाँदा चौबुनाहरू खाँदा के पापा, हामी त डुल्नु निस्केको है आज।
ल पापालाई चाहिँ आज फेरि
यो ठाउँको नाम के अरे बाबु?
यो एलबी आइनकोफ सेन्टर भन्छ पापा, एलबी आइनकोफ सेन्टर भन्छ। पापालाई चाहिँ आज चाहिँ कति मार्केट घुमाइदिने, यसो कति पार्कतिर घुमाउनु भनेर यसो एचएनएमतिर यसो ट्राउजरहरू पनि हेराइदिनु पर्यो भनेर भनेको के अरे, पापाले नहेर्ने अरे, पैसा लाग्ने चिजमा त म हेर्दै नहेर्ने हो भनेर भन्नुहुन्छ।
पछाडि मान्छे आउँदैछ है।
के त जानु पापा, त्यही भएको भएर पापा तँलाई तर खासै यस्तो मन पर्दैन पापालाई। पापालाई खासमा चाहिँ पार्कहरू अनि यसो चर्च देखिने ठाउँहरू त्यस्तोहरू चाहिँ मनपर्छ क्या पापालाई, होइन पापा?
हो त बाबु,
हो त। कस्तो लाग्यो पापा, मन पर्यो?
अब मन नपर्ने त कुरा के आएर ल।
डाइसन पुरै देखिरहेछ। ल हेर्नु है पापा, हेर्नु। अनि दिदी पनि आउनुभएको छ। दिदी चाहिँ उतानिर पापालाई ट्राउजर हेरिदिने भनेर एचएनएममा छिर्नु छ। पापा चाहिँ नहेर्ने नहेर्ने भनेर पापा चाहिँ छिर्नु मान्नु भएन, त्यही भएको भएर ल त नि भनेर पापालाई यसो ट्राउजरहरू एचएनएमतिर अलिक सस्तो पनि पर्छ नि त, त्यही भएको भएर हामी चाहिँ फेरि बाउ छोरी चाहिँ यता आएको है त। हो के छ त
हामी बाउ चाहिँ पापालाई ट्राउजर एउटा किनिदिउँ यहाँ सिएनए न्युयोर्कमा।
सिएनएमा एचएनएममा हेर्नुभएको अरे, एचएनएममा साइजै
पापाले 99 भन्नु छ। हामी बाउ छोरीको चाहिँ
अलिक अगाडि जाउँ, यहाँ ढोकामै भयो।
ठिक्क हुन्छ। ल आउनु पापा,
हामी चाहिँ खानासाना खाएर एक राउन्ड घुमेर आएर फेरि चिया कफी खाएर
कपी त मर्दैन नि, के आउनुभयो खाने भनेर नखाने नि, पिएर आएको म। वा टोपी खोलिदिनु भयो, गर्मी हुन्छ तर यहाँ त हिटर हुन्छ, तातो हुन्छ नि पाला होइन। ल यस्तो मजाले घुम्दै फिर्दै घुम्दै फिर्दै कुखुरा, लोकल कुखुराको मासुको सुप खाएर आनन्द भरेर आएको। ल लुगा सिलाउने के पापा यो?
लुगा सिलाउनु
पापा
खुसी खुसी के के गर्दै
ल मजाले घुमफिर गर्छ। अब एक राउन्ड लाएर घुमेर स्यालेर केएफसी खान्छ नि पाला आज। पापाले खान्छु भन्यो भने त फेरि सानो छोरी जिन्दाबाद। पापा र मम्मी आएदेखि मैले लगभग लगभग 10-15 किलो जस्तो चाहिँ गेन गरेँ जस्तो लाग्छ वेट।
10-15 किलो चाहिँ होइन, धेरै चाहिँ होइन, 5 किलो चाहिँ भयो होला दिदी।
भयो भयो, बिहान पनि खान्छ, बेलुका पनि खान्छ, ब्रेकफास्ट पनि खान्छ। पापा र मम्मीले चपाउने बित्तिकै आफूलाई पनि थुक्नी आइहाल्छ, अनि आफूले बनाए खाएन पापा।
हो,
नभए त पापा मम्मी नहुँदा अलिक कन्ट्रोल गर्थेँ मैले, जति जति कामतिर खाइहाल्यो, पायो भने खाइहाल्यो, नभए घरमा मात्रै खान्थेँ। अन्त
यो के को बोट हो? सिमलतलको बोट जस्तो।
सिमल तरुलको
यो सिमन्तरुल खन्ने, सिमन्तरुल खन्ने खन्ने उचाल्नु त पापा, उता तपाईँ उता उचाल्नु न, उचाल्नु सक्नुहुन्न। सिमन्तरुल होइन ल पापा, यो त सुपारी हो कि
होइन होला,
होइन, सुपारी पनि होइन, सुपारी पनि होइन।
हो? ए पानहरू त होइन,
के हो यो?
के हो कोही
खै के हो कुनै सुपारी हो कि के हो थाहा छैन है पाला, हामी जान्दैनौँ। लु अब यसो चढाएर मम्मी र पापालाई पठाइदिन्छु है यो है।
ल ल
पापा अगाडि बस्ने, मामा पछाडि बस्ने।
ल ल ल
आउनु पापा बस्ने एकचोटि। ए पापा बस्नु। ल कफीहरू खाने होला? कफी खाने भने सानो छोरी किनिदिइहाल्छ नि पापा।
कफी त मैले भर्खरै चिया खाएर आएको।
त्यो त चार्ज गर्नुपर्छ नि त, उनले पऱ्यो भने त चार्ज चार्ज
नि हो
चार्ज गर्ने ठाउँहरू।
सकियो ओऱ्यो भने सकियो ओऱ्यो भने
हो, अब चाहिँ
हामी बाउछोरी सेपरेट गफ जान्छ।
ल
अब म सुतेको है पापा।
ल ल ल ल। सुतेको मेरो सानी छोरी बालक भएर चाहिँ सुतेको बिचरा मेरो नानी सुतेको, ए सुतेको
अनि छोराछोरीहरू जति बुढेसकाल लाग्यो भने पनि बाबुआमाको लागि त सानो हुन्छ भन्छ र, अनि म सुतेको पो है।
हो, सुत्यो सुत्यो मेरो।
अनि त्यसो बिला नगर्नु नि त अनि।
अनि सानी छोरी मेरो नानी सुत्यो नि त हौ, सुत्यो ल सुत्यो है नानीले सुत्यो सुत्यो ल।
हो यसरी भन्ने हो। भोक लाग्यो भोक लाग्यो।
ए भोक लाग्यो ल ल।
आयो यसरी काखमा सुत्नु कहिले पाउने मेरो बाउसँग होइन बिचरा हो नि।
के गर्नु
अब मम्मीलाई पनि ल्याउनु मन लाग्छ, मम्मी आउनु सक्नुहुन्न, हामी त बाउ छोरी मात्रै नाचिराख्ने होइन पापा।
हो त, अब के गर्नु त सक्दिनँ त।
यो टोपी पापा बोकिदिउँ,
होइन म लाउँछु लाउँछु त।
गर्मी त हिटर छ नि त यहाँभित्र, त्यही भएर पनि हो। यो ज्याकेट पनि बाक्लो भएर के रहेछ पापाले गर्नु त, तारा गर्नु त
तारा खोइ के अब के गर्नु बाबु, अब हामीले बनाएर सक्ने हुँदैन, हामीसँग यस्तो सिपी नै छैन।
गर्नु सक्दैन, सक्नु सक्ने छैन। पुग्यो कहाँ भन्दा बेलुन उड्ने ठाउँमा। को भन्दा मिन्दुवा शेर्पा र मिन्दुवा शेर्पाको साइली छोरी शिला शेर्पा होइन पापा?
हजुर।
हो हो। अब यो स्वर के भएको
बाबा पनि अब
व्रत खाएर हो।
हो? ल हामी चाहिँ मजाले ल न न न न न मजाले घुमघाम गऱ्यौँ, एक दुईवटा यसो कपडा पनि किने झैँ पनि गऱ्यौँ। यहाँ घडीतिर पनि आँखा जान्छ, घडी पनि हेर्नु पर्ने जस्तो पनि छ, दामी दामी देख्दैछु घडी पनि,
गाडी है त्यो त।
यसो हेर्दैछु। ल यसरी घुमघाम गर्ने। अब यो माथि घुम्दा घुम्दा जाडो भयो भने बबल टी सबल टी खाएर चाहिँ टाप फुक्ने भन्ने निर्णय गरेको छु है। ल
यहाँ तलबाट होइन भने
भयो बाबा। ल हामी त बाउ छोरी पापा नखाने भने त गर्मी भयो क्या यहाँ। अनि पापाले त साह्रै खान्छ खानुमा, मलाई त मनपर्छ क्या।
त्यहाँदेखि किन्दा हो नि त बिचरा।
म चाहिँ पापाको काखमा सुत्दा सुत्दा गरेर आएर पापा
तपाईँको लुगा चाहिँ के हो? यसो अलिकति के नि
साह्रै भसार्ने क्या पापा नि तपाईँको साइली छोरी त है पापा।
कस्तो मिठो रहेछ पापा, गुलियो रहेछ।
गुलियो नि तर चिसो।
ए
तातो ओभनमा 3 मिनट राखौँ पापालाई, ओभनमा 3 मिनट राखौँ हो है।
आज म टिस्यु पेपर ल्याइदिन्छु, पर्खिनु है।
ल अब खाँदै गर्मी भयो नि त यो वरिपरि डुल्यो। अनि फेरि साथीलाई एकदम मनपर्छ क्या यो भेनेलाको आइसक्रिमहरू चाहिँ हो नि।
कर्म
हजुर
मेरो
कर्म
कर्म
पापालाई चाहिँ
ल
कर्म लप्पा हो,
आइस खानु भएन,
होइन, कर्म कर्म
कर्म मात्रै हो।
अब आइसक्रिम खानु भएन, त्यही भएको भएर।
कर्म भनेको त हाम्रो भाषाबाट के हुन्छ थाहा छ? तारा हुन्छ।
तारा आसो तारा तारा जुन।
ए हो हो,
टाउको मात्रै नहालौँ न, हो कि होइन?
कर्म भनेको के त?
कर्म भनेको तारा, निमा भनेको घाम।
ए पापा सेरा भाषाबाट
मिल्छ नि त्यो
अँ बाबु हामीले चाहिँ आइसक्रिम खायो कि, अनि पापालाई चाहिँ यसो कफी खुवाइदिउँ भनेर नि खानु सानो
अब चिनी लाग्छ कि लागेन चाख्नु? पापाले आइस खानै मान्नु भएन क्या।
ल खाएँ त मैले।
चिनी लाग्यो लागेन बाबु? चिनी लागेछ
राम्रो राम्रो।
धेरै राम्रो हो।
है त्यो।
यी हेर्नु न,
बिचरा मेरो पापा चिसोले दाँत दुख्छ नि त, त्यही भएर म त बिफी साह्रो मन पराउनु हो क्या, हो क्या,
चपाउँदै खाँदैछौँ है।
ए त्यो मन पराउनुहुन्छ है त्यो।
फिच फिच मन पराउनुहुन्छ क्या पापाले।
यताकोले पनि बेसी मन पराउँदो रहेछ यस्तो।
मेरो पापाले के यहाँनिर अघि एउटा बिस्कुट थियो अनि फ्यालिदिउँ पापा, नखाने भए भयो, धेरै भयो भने कफी त खाइसक्नु भयो नि त भन्यो भनेको। अनि पापाले भन्नुहुन्छ के भन्नु त लु भन्दा फेरि पापा जाओस् त फेरि डाइलग
अब अगाडि जाउँ जाउँ घरतिर
अहिले त भन्नु न।
अघि फेरि अन्न खान भन्दैन होला
जाउँ जाउँ, अब बगानतिर घरमा पुगेर बनाएर खाउँ।
आएर पापा पनि फेरि
है रमाइलो
जाउँ है जाउँ, अब पैसा खर्च नगरेर जाउँ।
अगाइ अब
अब प्लेट पनि खाली भयो, गिलास पनि खाली भयो, यो पनि रित्तो भयो, जाउँ जाउँ अब।
अगायो है त।
अगाडि अब जाउँ जाउँ जाउँ।
हो नि यो खानेकुरा गर्नलाई सात समुद्र पारी आउनुपर्छ मेरो पापाले भन्नुहुन्छ कि।
है त्यो त हो एकदम। हजुर,
अनि यो भएन भने भोक भोकै किक्ली किक्ली भएर मर्नुपर्छ नि त पाला। त्यही भएर चाहिँ खानेकुरा छोड्नुहुन्न भनेर चाहिँ गर्नुपर्छ नि बाबु।
यसको लागि कति दुःख गर्छ मान्छेले है।
हो नि हो नि हो नि। ल अब चाहिँ हामी चाहिँ कफी सफी यसो यसो खाइमऱ्यौँ।
अब त्यो चाहिँ
अब चाहिँ टाप
ल अब जाउँ, ल भयो होइन।
कुन त पालाले के भन्नुहुन्छ, अगाउनु भयो कि नै थाहा छैन हामीलाई त।
ल बाबा दुई शब्द बोलिदिनु न नि।
अन्त
ए बाबु किन भनेर चाहिँ अब जति खानु खायौँ, अब जन्मेको दिनदेखि खाँदा खाँदा यस्तो भइसक्यो, अब त छोडौँ खानु, जाउँ
हजुर,
अब भोकै उतार्नु पऱ्यो।
घरमा गएर सुत्ने नि,
गएर गएर सुतेर।
हत्तेरिका
लु जाउँ। को किन चाहिँ देखाउनुसम्म देखायो भनेर भन्छ, अरू केही पनि भन्दैन, त्यही भन्छ।
हो र? कसले भन्छ पापा? कमेन्ट गर्नेले? फेरि क्यामेरा देखाउँदा चाहिँ बन्द भयो पापाको मुख। हेर न, क्यामेरा नदेखाउनेसम्म मैले पापा बडा तपाईँलाई धेरै धेरै धन्यवाद, राम्रोसँगले घुम्नुभयो सानी छोरी कान्छी छोरी भट्टामा भनेर भन्नुभयो पापा भनेको। अहिले चाहिँ राम्रो कमेन्ट गर्ने भनेपछि मलाई यो कुयाको बुढा, यो थाउने बुढा, यो मुतुवा बुढा भनेर मलाई कमेन्टमा फर्काउँछ भनेर भन्नुभयो। अहिले क्यामेरा त्यसपछि भन्नै छोड्नुभयो पापा, फेरि
नगर है अब त्यो किन चाहिँ मलाई
सरम लाग्यो
शरम लाग्यो होइन, बेसी खाएर चाहिँ बोल्न आएन।
क्यामेरा त्यसपछि बोल्नै नआउने कि।
ल जाम, गीत बजेर ऱ्याक भयो नि त।
त्यस्तो नि कुरा।
ल
ल यो काइन दिदीको लागि न्यु ब्यालेन्सको जुत्ता अस्ति कान्छीले लगाएको देखेर मन परेछ कि।
किनभने यो ठ्याक्क मैले लगाएको थिएँ, अस्ति दिदीले माग्दै हुनुहुन्थ्यो क्या। सो यही हो है, मेरी दिदीलाई चाहिँ पार्सल।
ल एउटा मारियालाई एउटा काइलीलाई चाहिँ न्यू ब्यालेन्सको जुत्ता अस्ति कान्छीले लगाएर गएको थियो कि मन पर्यो अरे, अनि अब पापा मम्मी जाँदाखेरि स्वाट्टै हालेर पठाइदिने न्यू ब्यालेन्स जुत्ता एउटा मारियालाई 38 एउटा 37.5 को किनिदिएको साइली दिज्यूले। भन्नु नमिल्ला कि मिल्ला जस्तो लाग्छ। ल यतिखेर घुम्दै घुम्दै आएर नि यहाँ अलिअलि किनकान गऱ्यौँ, अब चाहिँ लाग्यो घर। साइली खुट्टा देखाउने ए, अनि लाउने कस्तो हुन्छ नि दिदीलाई thank you भन्ने है त।
हामी चाहिँ अब निस्क्यौँ है यहाँबाट।
अब सबै किनिसक्यो अनि के गर्नु त?
जुत्ता सुत्ता पनि किन्यो, एउटा मारिया दिदीलाई एउटा मेरी दिदीलाई। यसकै अस्ति मैले आउँदाखेरि छोडिनँ भनेर मन दुखाउँदै थियो क्या दिदीले, त्यही भएको भएर आएको बेलामा आज पापालाई पनि यतातिर यसो घुमाइदिएको, पापालाई एउटा ट्राउजर पनि किनिदिउँ, घर अवस्था लगाउने खालको ट्राउजर। अनि अब हामी चाहिँ निस्केको है त, खाइयो अलिअलि यताउति रुचेसम्मको।
आइसक्रिम खाइसक्यो अनि मारिया र काइलीलाई जुत्ता पनि किनिसक्यो। अनि घुमेर घुमेर मजाले भोक लाग्यो, अब घरमा गएर पकाएर खाने त हुतिका छैन।
अहिले ढिलो भयो क्या हामी।
त्यही भएर यहाँनिर चाहिँ डोनट सोनट अनि आलु अमिचहरू खाएर जाउँ बाउ छोरी हामी सबैजना भनेर चाहिँ यहाँ खाना अलिक देखाउ त। ल यहाँनिर बनाइदिँदै म गएको बेलामा खाइहाल्नु, बाबु पनि आउनु भएको बेलामा बाबुलाई पनि यसो सखै खुखै पारेर अनि खाइवरी जाउँ भनेर नि बाबु छोरी रेडिमेड रहेछ त्यहाँ चाहिँ आफै पकाउँछ ल।
ल पापा खोल्नु,
पाला खाउँ त, मेरो पापा चाहिँ खानै मान्दै छैन।
पेट घटेकै छैन अरे क्या पापाको चाहिँ।
पेट काटेकै छैन, यो चाहिँ खान्छु कि यो चाहिँ एकदम मलाई मनपर्छ।
के भयो बाबु? पाला लु
हो यो किन भन्छ यो मात्र खान्छु म खाना, पेट गडबड हुन्छ सक्दिनँ म।
ल भयो, ल
सबैले खाएको
हामीले खाएर फेरि मम्मीलाई चाहिँ एउटा चाहिँ प्याक गरेर लिएर आइदिएको। यहाँ पनि छ, तातो तातो छ मम्मी।
भयो। के गर्छ, के गर्ने
यो के होला मम्मी ल भन्नु?
खै म त जान्दैन।
जान्दैन? जान्नु पर्ने त। मिठो रहेछ मम्मी, तातो तातो छ क्या नि। यहीँ घर छेउकोमै हो नि त खाएको, हिँडेर तुफान हिँडेर आउँदाखेरि पनि 1 मिनट जस्तो लाग्छ क्या, त्यही भएको भएर। यो चाहिँ मारिया दिदीको घरमा पनि आइपुग्यो, किनिदिई राखिदिइराखेको कि अब मालिकनीहरूले यो पनि हेर्नुहुन्छ नि त, त्यही भएको भएर यहीँ राखिदिउँ न।
Dry pain.